हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा बाइबलबाट डिभोसनबाट हामी हेर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ सुन्दर बिहानीको निम्ति अनि यो वचनद्वारा अनि हामीलाई बुझ्नलाई सहायता गर्नुहोस्, तपाईँको वचनमा निर्माण हुनलाई सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, आज हामी बिहानीमा रोमीको 6 अध्यायको 1 देखि हामी पढ्नेछौँ। यसै लेखेको छ, रोमी 6 अध्यायको 1 पद, अब हामी के भनौँ कि अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको छ। यहाँ एउटा विश्वासी चाहिँ प्रभुलाई नपाउँदाखेरि ऊ चाहिँ एउटा पापमा रहेको कुराहरू हामी पाउँदछौँ। र जब उसले येशू ख्रीष्टलाई विश्वास गर्दछ, येशू ख्रीष्टसँग जब उसले बप्तिस्मा लिँदछ अनि जसरी येशू ख्रीष्ट हाम्रो पापको निम्ति गाडिनुभयो अनि त्यसरी नै हामी जब बप्तिस्मा लिन्छौँ हाम्रो पापहरू पनि सबै कुराहरू हामी त्यसलाई जमिन मुनि नै हामी छोड्दछौँ। यसको अर्थ चाहिँ एउटा विश्वासी, एउटा मानिस चाहिँ जब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछ ऊ चाहिँ नयाँ हुँदछ। नयाँ भइसकेपछि अनि यहाँ भनेको छ के हामी के भनौँ कि अनुग्रह प्रशस्त मात्रामा होस् भनेर पापमा लागिरहने त होइन। जब हामी नयाँ भइसकेका हुन्छौँ अनि के हामी अझै पाप गरिराख्ने हो त? अनि बाइबलले यहाँ पावलले यहाँ प्रश्न गर्दछ। अनि वास्तवमा यसको जवाफ छ होइन। हामी चाहिँ जब हामी एकचोटि नयाँ जीवन पाइसकेका छौँ अनि हामी जब ख्रीष्टलाई विश्वास गरिरहेका छौँ भने हामी पापमा जिराख्नु हुँदैन। प्रभुको अनुग्रह जुन हामीले पाएका छौँ अनि यो अनुग्रह चाहिँ हामीले सित्तैमा पाएका हौँ। अनि यो अनुग्रह छ भन्दैमा हामीले पाप गरिराख्ने होइन, होइन। अनुग्रह छ भन्दैमा हामी गल्ती गरिराख्ने होइन, होइन। किनभने प्रभुले हामीलाई यो अनुग्रह पाप गरिराख्नलाई लाइसेन्सको रूपमा दिनुभएको होइन। अनुग्रह चाहिँ पाप गर्नलाई लाइसेन्स दिएको होइन, होइन। अनुमति पत्र होइन, पाप गर्नलाई अनुमति पत्र चाहिँ दिएको होइन, होइन। किन पाप गरिराख्ने अनि फेरि क्षमा, अनुग्रहले क्षमा गरिराख्ने, यस्तो चाहिँ नहोस् भनेर बाइबलले भन्दछ। अनि अनुग्रह चाहिँ पाप गर्नलाई दिएको लाइसेन्स होइन। अनुग्रह यो हो ताकि हामीले गरेको गल्तीहरूलाई हामीले महसुस गरेर प्रभुले हामीलाई त्यो ठाउँबाट उठाएर लैजानु र हामी पनि खडा हुनु र दोबारा फेरि त्यो गल्तीहरू पापहरूलाई नगर्नु। एउटा नयाँ जीवन पाएको व्यक्तिले चाहिँ पाप गरिरहँदैन भन्ने कुराहरू हामी बाइबलबाट बुझ्न सक्छौँ। किनभने हामी जान्दछौँ हामी माटो हौँ, हामी माटोकोबाट बनेका धुलोहरू हौँ। तर पनि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई तपाईँ र मेरो निम्ति यस संसारमा दिनुभयो ताकि हामी नयाँ जीवन प्राप्त गर्न सकौँ, ताकि तपाईँ र मैले अनन्त जीवन प्राप्त गर्न सकौँ, ताकि तपाईँ र मैले परमेश्वरको अनुग्रहलाई बुझ्न सकौँ, तपाईँ र मैले परमेश्वरको प्रेमलाई बुझ्न सकौँ, तपाईँ र मैले परमेश्वरको दया र कृपालाई बुझ्न सकौँ भनेर नै प्रभु येशू ख्रीष्टले हामीलाई त्यो अनुग्रह दिनुभयो। प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति पठाउनु भयो, हामी जस्तो अयोग्य तुच्छ पापीलाई बचाउनको निम्ति र हामीलाई नयाँ बनाउनको निम्ति, नयाँ सोच दिनुको, ताकि हामी पनि ख्रीष्ट जस्तै हामी हुन सकौँ, होइन, परमेश्वर जस्तै हामी सोच्न सकौँ, ख्रीष्टले जस्तै हाम्रो सोच होस् भन्ने हेतुले नै हामीलाई प्रभुले बचाउनु भएको। त्यही भएर प्रिय मित्रहरू, अनि बिहानीमा यो वचनबाट हामी उत्साह पाउन सक्दछौँ। वचनले हामीलाई सिकाउँदछ, प्रभुले हामीलाई अनुग्रह दिनुभएको छ र अनुग्रह दिनुभएको छ भन्दैमा हामी पापमा लागिराख्ने होइन। यहाँ भनेको छ, हामी 6 अध्यायको हामीले 4 अन्तिममा हामी पायौँ, त्यसरी अब हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। प्रभुले हामीलाई नयाँ पार्नुभएको छ अनि हामी नयाँ जीवनको मार्गमा हामी हिँड्नुपर्छ। ख्रीष्टले हामीलाई अब नयाँ हृदय दिनुभएको छ, नयाँ सोच दिनुभएको छ, नयाँ मन दिनुभएको छ र प्रभुले हामीलाई अनुग्रह गर्नुभएको छ। अनि अनुग्रह छ भन्दैमा हामी पाप गर्ने होइन। अब हामी ख्रीष्टमा दिनौँ दिन नयाँ बन्दै जाने हो। आमेन। परमेश्वरले हामी सबैलाई आजको बिहानीमा आशिष दिनुभएको होस्। याद गर्नुहोस् अनि अनुग्रह हामीले सित्तैमा पाएका हौँ।
र यो पाप गर्नलाई दिएको लाइसेन्स होइन। अनुग्रह छ भन्दैमा हामी सधैँ पाप गरिराख्ने होइन। अब ख्रिस्टमा हामी बप्तिस्मा लिएका छौँ, ख्रिस्टसँगै हामी गाडिएका छौँ, ख्रिस्टसँगै हामी बौरी उठाएका छौँ। अब हामी जीवनको नयाँ मार्गमा हिँड्नुपर्दछ। अनि परमेश्वरले हामीलाई त्यो क्षमता दिनुभएको छ येशू ख्रिस्टद्वारा कि अब हामी ख्रिस्ट जस्तै हामी सोच्न सक्ने क्षमता परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। योभन्दा अद्भुत र असल कुरा हाम्रो लागि के छ र, होइन? परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको। सबैलाई जय मसीह।